लास्टमा गरेको 51 बन्डल चाहिँ हाम्रो स्टक लेभल। अब चाहिँ हाम्रो स्टक लेभल अथवा इओक्यूबाट आउने भनेको 1 मार्क्स न्युमेरिकल है, 1 मार्क्सको न्युमेरिकल आउने हो है। यो स्टक लेभलमा चाहिँ के हुन्छ भन्दा आरओएल हुन्छ, रिअर्डर लेभल, अनि त्यसपछि म्याक्सिमम स्टक लेभल हुन्छ, एउटा मिनिमम हुन्छ, एउटा के हुन्छ भन्दा एभरेज अथवा नर्मल हुन्छ, कुरा त्यति नै हो है। म्याक्सिमम स्टुडेन्ट चाहिँ अब यो फर्मुलाहरू नभोगेको मैले पाउँछु के, अब कहिले काहीँ फ्याट्ट आउन पनि सक्यो हैन। अब यहाँ मैले फर्मुलाहरू लेख्न गइरहेको छु है। फर्मुला आरओएल भनेको रिअर्डर लेभल है, कति लेभलमा हुँदाखेरि हामीले सामग्री अर्डर गर्ने है। Reorder level ROL is equal to maximum consumption into maximum reorder period है। मैले आरओपी लेखेँ, रिअर्डर पिरियड अथवा लिड टाइम पनि भन्छ के। यो आरओपी भनेको के हो भन्दा जुन हामीले सामान अर्डर गरिसके पछाडि सामान आउँदा लाग्ने दिनलाई के भनिन्छ भन्दा लिड टाइम अथवा रिअर्डर पिरियड भनिन्छ है। ROL is equal to maximum consumption into maximum reorder period अथवा लिड टाइम। अर्को हुन्छ maximum stock level, maximum stock level है, यो चाहिँ अलिकति धेरै important. Maximum stock level is equal to ROL plus ROQ। ROQ भनेको रिअर्डर क्वान्टिटी माइनस म्याक्सिमम आयो भने यता के आउँछ भन्दा मिनिमम आउँछ के, यता म्याक्सिमम आयो भने यता के आउँछ भन्दा minimum, minimum consumption into minimum reorder period अथवा लिड टाइम। ल अर्को हुन्छ minimum stock level, minimum stock level is equal to ROL minus minimum आयो भने यता के आउँछ भन्दा एभरेज आउँछ, एभरेज अथवा नर्मल भनिन्छ एउटा यो कुरो, एभरेज अथवा नर्मल कन्जम्सन इन्टु अथवा average reorder period, average reorder period अथवा लिड टाइम है। एभरेजलाई के भनिन्छ भन्दा लिड टाइम भनिन्छ हैन। अब हाम्रो चाहिँ एभरेज अथवा नर्मल कसरी निकाल्ने है, एभरेज अथवा नर्मल चाहिँ हामीले कसरी निकाल्ने भन्ने कुरा अब मैले एउटा टिकटक पनि भनेको थिएँ पहिला है। मम्मीलाई के भन्ने भन्दा आमालाई, मम्मीलाई के भन्ने अरे मम हैन, अनि सानी मम्मीलाई के भन्ने अरे मिनिमम हो, मिनिमम। अनि ठुली मम्मीलाई के भन्ने भन्दा म्याक्सिमम, ठुली मम्मीलाई के भन्ने अरे म्याक्सिमम भन्ने, म्याक्सिमम है। एकछिनको लागि है, फेरि घर फेरि त्यही भन्ला, फेरि मिनिमम म्याक्सिमम भन्दा नि। अब यो एभरेज निकाल्नको लागि हो। यहाँ एभरेज कन्जम्सन कसरी निकाल्ने भन्दा यसरी कसरी निकाल्ने, दुईटी मम्मीहरू थिए अरे हो, कति अरे दुईटा मम्मीहरू थिए अरे, एउटा चाहिँ ठुली मम्मी म्याक्सिमम, एउटा म्याक्सिमम, एउटा मिनिमम, एउटा म्याक्सिमम एउटा मिनिमम है। दुईटा मम्मी, एउटा म्याक्सिमम ठुली मम्मी, एउटा सानी मम्मी। पछाडि हेडिङ के छ भन्दा कन्जम्सन छ। अब कन्जम्सन छ भने लेख्ने म्याक्सिमम कन्जम्सन, यता म्याक्सिमम कन्जम्सन, यसरी के एकदम सजिलो। अब आएको हुन्छ एभरेज, यो अब सबैले निकाल्न सकिहाल्छ। एभरेज आरओपी अथवा lead time, lead time is equal to यहाँ पनि दुईटी मम्मीहरू, एउटा म्याक्सिमम एउटा मिनिमम। पछाडि हेडिङ के छ आरओपी, आरओपी छ नि हो, रिअर्डर पिरियड, अर्को आरओपी रिअर्डर पिरियड है। यही नै हो फर्मुला, यति सजिलो छ कि सबैले गर्न सकिहाल्छ, राम्रै अध्ययन गर्नु होला, यो पनि आउन सक्छ है।
अब म चाहिँ एउटा हिसाब गरेर देखाउँछु।